अल्छीलाई बल्छी बनाए जस्तै यो बोकेलाई पनि अल्छी लाग्न थाल्यो भाइ। के चाहिँ गर्ने होला, कुरो बुझ्न गाह्रो छ। च्याट्टले ढुक्कले टुप्पी हल्लाएर होइन को मान्छे रहेछ, हातमा किताब पनि छ, घोप्टो परेर बसेको छ। आज यसलाई जिस्काउनै पर्ला अल्छी लागेको बेला। च्याट्टले ढुक्कले को रहेछ? होइन मुख पो छोप्छ त मलाई देखेर। ओहो भाइ पो रहेछ। अनि त घर छोडे किन आए भाइ?
दाइ, म साथीको सङ्घारले होस्टेल गएको, होस्टेलबाट मलाई निकालिदिए।
हो त्यस्तै हुन्छ साथीको सङ्गत गरेर। कोही साथी कस्ता हुन्छन्, कोही साथी कस्ता हुन्छन्, अनि घरै छोडेर जानु त हुन्न नि कान्छा। हेर त आमा कति पिर मानेछन्, दाइले कति पिर मानेछन्, म त्यस्तै पिर मानेको छु। अब जे हुनु भइहाल्यो भाइ, पिर नगर, अब नरो, अब घर जानुपर्छ बुझिस्। च्याट्टले ढुक्कले टुप्पी हल्लाएर हेर कान्छा भाइ, टेन्सन नगर, म आमाले केही भन्दैनन्, दाइले पनि केही भन्दैनन्। यस्तै हो, अब के गर्नु नबुझेपछि। अहिलेसम्म मैले त बुझ्न सकेको छैन, छोरा सुध्री सुध्री भनेर म सुध्रिरहेको छु त। थाहा पाइयो थाहा पाइयो, हेर आमा यो कान्छो छोरालाई यसो धेरै माया नगर।
तैँले त थाहा पाइहाल्छस् नि, कान्छो भने कान्छो रुँदै आछ। माया गर्नु पऱ्यो नि त, सबैले माया गर्नु पऱ्यो नि त। जस्तो बिगारी हो र जम्मैको दाउरा चोर्ने, कहिले बाख्रा चोर्ने।
होइन होला आमा, जे पाए त्यही हुन्छन्, अरूले जे भन्यो त्यही सुन्दै हिँड्ने हो र, एउटा कानले सुन्ने एउटा कानले उडाउने हो।
अस्ति घरैमा खोज्दै आएको थियो,
होइन होला आमा।
किन नआउनु नि?
अनि यो कहाँ गएको थियो र बिहान बिहानै?
खोइ कता जान्छ, जुरुक्क उठेर हिँड्छ।
के पुतलीले भेट्न गएको यो?
पुतली पुतली होइन, दाइले जे पनि भन्छ, जे मन लाग्छ त्यही नभने दाइ।
हो जस्तो छ, पुतलीसँग पनि लागेको छ।
खोइ बिग्रिए माइलो नबिग्री, बिग्रेर हुन्छ।
म कहाँ बिग्रिएको छु र? बिग्रिनेलाई फुर्सदै छैन, अनि म बिग्रिनुलाई त।
त्यही त, चोर्नाले फुर्सद छैन।
यहाँ आमा, यो जति गफ गर्दै गयो भने गफ लम्बिँदै जान्छ, बरु भित्र भात सेलाइसक्यो होला, त्यो चाहिँ खाना पाए पहिला हुन्थ्यो।
लु हिँड न त, हिँड, भोक लागिसक्यो होला, भात पनि सेलाइसक्यो।
कपी पनि यहीँ छोडेर हिँडेछ।
ल ल दाइ पहिले त
ल
ल दाइ मलाई नि हाल, हेर त।
ल त पनि त
च्याट्टाले ढुक्कले टुप्पी हल्लाएर यो आमालाई गुन्द्रुक सधैँ नबनाऊ भने सधैँ गुन्द्रुक पकाएर दाँतमा अड्किन्छ है।
खाने बेला खाएपछि दुई थाल, अहिले दाँतमा अड्किन्छ भन्छ।
गुन्द्रुक त साह्रै मिठा पकाएछ नि आमाले, तर दाँतमा अड्किनेकै हो।
अँ अड्किहाल्छ नि दाँत।
आइज दाइ आइज, पुतलीको घर हेर्छु, पुतलीको घर हेर्छु भने होइन, मलाई नि पुतली कस्तो हेर्न मन लाग्यो, सरसफाइ गर्दैछन् भन्ने मैले कता कता होला सुनेको थिएँ, त्यही भएर आज हेर्नुपर्छ।
यही हो घर, यही हो।
ए दाइ मलाई पनि थाहा छ तेरो पनि के चक्कर छ, नभए यसो त त्यो पछाएर आउँदैछ मलाई। आइज आइज ल।
आज छिनोफानो गर्नुपर्छ।
च्याट्टले ढुक्कले टुप्पी हल्लाएर। ए पुतली काम गर्दै हो?
काम गरेर यहाँ देखिनस्, बरु आइज न सगा।
हस्।
कुचेको डेक्ची जस्तो अनुहार ल्याएर जिस्काउन आएको सगा न।
सघाइरहेको छु, सघाएको देख्दैन यहाँ।
काम गर। यस्तो पनि सघाएको हुन्छ, जाँगर लगाएर सगा।
योभन्दा कति जाँगर लाउनु हो? ए माइलो, राम्रोसँग सघाइँदैन हौ।
बस अनि पुतली
यहाँ फोहोर भएर सफा गर्नु लाग्यो, सब सफा गर्नु पर्यो, सघाउनु।
के मायामा के के गर्नुपर्छ भन्थे, आखिर होइन रहेछ।
हो रहेछ हो रहेछ। ल अब हेर माइलो, सघाउने मजासँग के गर्छ, जस्तो यतै बस्ला जस्तो छ।
ए दाइ, मेरो मौका पाएर आँखा कता लाउँदैछ क्या हो?
के आँखा लाउनु खै, हेर्दा त हेर्दैन।
अहिले भाटाले हान्नु लाग्यो।
हेर्दिनँ भन्ने थाहा छ त नि, किन आँखा लगाइरहेको त? हेर्नेलाई आँखा लगा न त।
यिनीहरूले काम सघाउनु छ, यिनीहरूले नेप्रेको काम गर्छन् है। ए दाइ, म त गर्दिनँ। भयो भयो, तिमीहरूलाई परेशान तिमीहरू पछि लाग्लाई, यिनीहरूले काम गर्नु छ, यिनीहरूले नै ए ए बटाले कुरा गर्छन् है।
माइलो माइलो चुप लाग्यो चुप यार, दुध दिनु भैँसीको लात्ती पनि सहनुपर्छ। बिस्तारै बिस्तारै आइहाल्छ नि लाइनमा।
होइन दाइ होइन, यिनीहरूले यो काम गर्छ भने फका मात्रै जस्तो लाग्छ। म चाहिँ गएँ।
जा जा जा,
धेरै कराउने होइन है, यो भाटाले काम गर्ने भए गर्ने, नगर्ने भए खुरुक्क जाने, हामी आफै गर्छ हाम्रो काम।
ए
कसले आऊ भन्ने थियो र काम गर्दिनँ, हामी कहिले गराएको थियौँ त, जाऊ।
हेर्दैछ नि त चुप। माइलो
बाबा दाइ, म त हिँडेँ दाइ।
आउनु हो, आउनु भने पुतली पनि त्यही छ, त्यो त्यही भन्न नसके खुर्को आउनु।
कस्तो पागल, दिमाग खराब गरेर जा। आउँछु कि एकछिनमा, जान यार, साथी छ,
कस्तो कुरै नबुझ्यो होला। आऊ भनेको। ल त्यसो भए म गएँ, आऊ है त।
जा। आउँछु कि एकछिनमा, जान यार।
ल म गएँ है त, अलिकति काम थियो सघाइदिइहालेँ।
ल ल, नदेखा तेरो कुच्चोको अनुहार, जा।
ल म गएँ है त।
के हो ल, तिम्रो त निकोमती छैन त,
के भयो? ठिक छैन जस्तो छ त।
ठिक छैन जस्तो छ। खुब मस्की मस्की आँखा सन्काई सन्काई कुरा गर्दैछौ त,
त्यस्तो होइन, तैँले गलत सोच, तेरो जस्तो होइन के,
कस्तो हो त अनि?
गलत सोचे जस्तै।
खोइ धेरै मस्किँदै थियौ।
ल ल, काम गर्दै गर, मेरो काम छ एकछिन है।
च्याट्टाले ढुक्कले टुपी हल्लाएर। ए पुतली, म त आएँ नि, तिनीहरू गयो होइन?
ए यतै पो थिइस् त, अघि गइसकेका थिइस् त।
कहाँ जानु नि मेरो पुतली, तिम्रो मायाले मलाई जान दिन्छ त? त्यो अघि दाइ थियो र पो डराएर भागेन। अलिक वर आउन, के नचिने जस्तो गरे कि, आऊ र।
ए हो र, तैँले मलाई माया पो गर्छस्?
हो नि पुतली, अब तिमीले पो के गर्छौ गर्छौ, तिम्रो मनको कुरा बुझ्न सक्न गाह्रो छ। हेर पुतली, तिम्रो लागि त म के के गर्छु गर्छु,
के गर्छस्?
के गर्छु तिमी भन मात्र न पुतली। तर यो हाम्रो मायामा यो तिम्रो साथी भन्ने त ल त दाइले चाहिँ डिस्टर्ब होला जस्तो लाग्छ मलाई आखिरी गरी। हे पुतली, के हो हाम्रो दाइको त्यो लतसँग लपरा छ कि क्या हो भनेर आँखा सन्काएर कुरा गरेको थिएँ। म त तलबाट यसो झ्याङबाट हेरेँ।
खोइ ल परे हो कि माया गर्नुहुन्छ कि थाहा छैन।
हो र पुतली?
हो
ए पुतली, तिमीलाई एउटा कुरा भनौँ,
के हो
अब भन्न डर लाग्छ, तिमीले के भन्छौ? मैले त तिमीलाई त कस्तो साह्रै मन पराउँछु, तर के गर्नु, यो दाइ भनाउँदो र यो लतले हाम्रो माया सफल पार्दैन कि क्या हो?
के हो भन्न? किन?
तिमी पनि खालि रहने छौ त्यसको अगाडि, अब आफूलाई पनि जुरुक्क उठेर भाग्नु मन लाग्छ। के गर्ने पुतली, यो माया भन्ने चाहिँ यस्तै रहेछ माया।
एकछिन बस्न नसकिने रहेछ, खालि तिम्रो मात्रै याद आउँछ। के भए के भए, बिहान जुरुक्क उठु, तिम्रो वरपर आएर हेर्छु, खालि लत देख्छु, अनि फेरि घर जान्छु, ए त कहाँ गएको कहाँ गएको भन्छन्, खालि घरमा पनि। के हो पुतली, भन न पुतली, तिमी पनि केही बोल न, मलाई माया गर्छौ कि गर्दैनौ? एकहोरो हेरे हेरे गर्छौ, मनमनै बोल्छौ खालि।
खै पक्न यो कुरामा नहतारी, पहिला तेरो चोर्ने बानी सुधार, तँ असल राम्रो बन अनि मात्रै भनौँला पछि।
घरमा पनि त्यही भन्छ, त सुध्री सुध्री भन्छ, तिमी त्यसो भन्छौ। अब मैले कसको लागि गरेको छु भने तिमीले पनि बुझेको छैन होला, के भन्नु, तिमीले माया गर्दैनौ, कहिले गर्छ जस्तो गर्छौ।
माया त गर्छु के, पहिला आफू सुध्रिन, अनि पहिला आफू सुध्रिन पर्यो। तँ सधैँ चोरेर दुनियाँको बिगार गरेर हिँड्छस्, अनि म कसरी माया गर्छु भन्नु त यति चाँडो हतारमा। अलिक पछि बिस्तारै सोचेर भन्छु नि म।
ए पुतली, अनि तिमीले मलाई कहाँ चाहिँ बिग्रिया देख्यौ भन त पुतली? के तिमीलाई माया गर्नु मेरो गलत हो कि नराम्रो नियत हो कि?
गलत त होइन हेर, तैँले अस्ति पनि कसैको बोको चोरेर दौडिरहेको देखेको थिएँ मेरै आँखाले, त्यही भएर पहिला आफू सुध्री अनि मात्रै मलाई माया गर्छु भनेर भन है।
हो, तिमीले नि मलाई बोका चोर भन्यौ, तिमीलाई त अब के थाहा बोका चोर हो कि होइन?
सबै कुरा तिम्रो लागि त गरे।
हेर पुतली, यो सबै तिम्रो लागि गरे हो, अब तिमी देख्दैनौ त के गर्नु?
मेरो लागि गरेको भए पहिला एउटा असल मान्छे बनेर देखा अनि मात्रै। त्यस्तो चोरी चकारी गरेर मेरो लागि केही पनि गर्नु पर्दैन।
ल ल पुतली, अब मेरो मनको कुरा कहिले बुझ्छेस्, अनि त पनि मलाई राम्रो देख्छेस्। ल पुतली गएँ, अहिले फेरि त्यो लत साथी आयो भने फेरि अहिले मलाई गाली गर्छ त्यसले, ए चोर भनेर गाली गर्छ। गएँ पुतली।
ल ल जा, पहिला त आफू राम्रोसँग सुध्री अनि म माया गर्छु कि गर्दिनँ अनि तँलाई भन्छु। माया त लाग्छ नि उसको मलाई, माया नभएको त कहाँ हो र। तैपनि ऊ सुध्रियोस् कि भनेर पो त्यसो भनेको त। मेरो पनि ऊभन्दा को छ र।
किन काम छैन त के नाटक देखाएको छु?
बस, कति ढिलो गरे यार। अब सबै कुरो त्यहाँ भन्न त मिलेन,
किन
मुखैदिन भन्दैन सबैको सामने।
के काम थियो त्यस्तो विशेष?
कुनै कुनै कुराहरू गोप्य गर्नुपर्छ क्या।
के हो त्यस्तो गोप्य गर्नु पर्ने?
तिमीले मेरो कुरै मनको कुरै बुझ्दैनौ क्या।
मलाई बुझ्नै छैन।
कस्तो पाराको मान्छे हो यार, खालि सन्क्या सन्की मात्रै गर्छ,
ए फाल्तु कुरा गर्न बोला,
खालि फाल्तु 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 मात्रै भन्छ यार।
फेरि नबोलाइछ।
तँलाई जान मन लाग्छ जा नि त नि।
जान्छु त म।
खै मेरो मनको कुरा कहिले नबुझ्ने भयो यार यसले। म भने ऊभन्दा भुतुक्कै हुन्छु, मरिहत्ते गर्छु, तर उसले कहिले पनि माया गर्छ कि गर्दैन थाहै पाउनै सकेन। तर एक दिन उसको मन फर्काएरै छोड्छु। खै मायाले रूप र धनलाई जितिसकेछ, सायद त्यही भएर होला उसको माया मैले पाउन नसकेको। मायामा चोट हुन्छ भन्छन्, आखिर हो कि क्या हो? मैले जति धेरै माया गरे पनि जहिले पनि चोट, जहिले पनि पीडा, उसको माया मैले भोग्नु पर्ने कहिले बुझ्छ होला है मेरो लतले। मायामा सधैँ धन र रूप त नहेर्ला नि, बगेको खोला त फर्किन्छ भन्छन्। एक दिन मेरो लतले नि मेरो माया बुझ्ला नि। होस्।
आज कुखुराको दाना पनि सक्यो त्यति पढिरहेको छस् कान्छा?
आमा बाहिर बसेर पढिरहेको छु।
कुखुरालाई दाना भने यति रहेछ, तँलाई आराम भन्ने नि पढिरहेको छस् त।
म पढिरहेको छु।
ल ल राम्रोसँग पढ कान्छा।
हस्।
कुखुरालाई दाना सिधेछ आज, दाइहरूलाई पठाउँ भने कता गए गए, आफू जाउँ भने पनि सक्दिनँ, पर्दैन पढिरहेछस्, आउला नि अहिले एकछिनमा, अहिले तिनीहरूलाई पठाउनु।
म जाउँ त आमा? हस्।
इक्जाम पनि आउनु लागिसक्यो, अब लास्ट इक्जाम होला।
त्यो पढ्दैछस्?
अँ दादा पढ्दैछु म।
के लिएर बस्नु भएको त आमा यो?
हेर्न जेठा, दाना पनि सिधेछ, यति रहेछ आजको दिनलाई मात्रै पुग्ने। यो कति हालेर खुवाउनु, दाना लिन जानुपर्ने।
ए अहिले जान्छ, माइलो आउँछ नि अहिले। त्यसो के काम छ र? लखर लखर हिँड्छ टुप्पी हलाउँदै, अब त्यही जान्छ अहिले।
दाजुभाइ नै निस्केको थियो है, कता गयो?
हो निस्क्या त हो, खै कता गयो, कता कता हल्लिरहेछ खै, आउँछ अहिले।
च्याट्टेलाई ढुक्कलाई टुपी हल्लाएर ए दाइ के मालिन जान्छ भनेर कुरा गरे। ए आमा ढिलै सुरु गरेको त खाना पकाउनलाई
पकाउँछ खाना सुरु। यो दाना सिधेर कुखुरालाई यति रहेछ, दाना लिन जानुपर्ने, आज त भरेर यसलाई पुर्याउनु पर्ने।
दाना लिन जानु पर्ने रे। ए दाइ दाना लिन जानु पर्ने रहेछ।
अब भन्दा ठुलो मान्छेलाई अराउनु त लात लाग्दैन त, नगर को जान्छ? कान्छोले पढ्दैछ यहाँ।
बेलुका पढेर हुन्छ नि। ए कान्छा तँ लिन जा।
पढिरहेको छु, देख्नु भएन?
उसले उसले आउनु उसले उसले आएर भनेपछि दाइ मलाई नि त पैसा म लिन जान्छु।
बेलुका बेलुका हुन्छ अब पैसा दिएर दाना ल्याउनु जाने हो कि कता जाने हो?
हो त्यही भएर तिमीहरू जाऊ भने।
पैसा चाहिँ दिनु हुँदैन है यसलाई, बोरा दिएर पठाउनु पर्यो। खै बोरा कता छ? ए आमा यसो लिएर आउँछ त्यसले,
दाइ म जान्न, अस्ति नै उधारो छ अरे भने दाना पैसा दिए आएन भने
हिजो गएर दिएको
हो र।
हो नि।
फर्स्ट
आज ल्याउने होइन भरे ल्याउने, नाम्लो कता छ? नाम्लो पनि लिएर हो, बिल पनि
म जोखेर लिएर आउँछु।
आम्लो यता छ।
ल्याउँछस् कि? पैसा दिन सजिलो हुन्छ के?
ल ल फेरि अस्ति जस्तो आदि बेचेर खाइस् नभन नि,
बेच्दैन बेच्दैन, मेरो भाइ ज्ञानी छ।
म कम सोधेछु।
कहिले काहीँ कता हराउँछ र पो।
किन खुसी भयो आज? एकै वचनमा काम नगर्ने मलाई त टेर्दैन थियो।
अब किन नजाओस् त नि, आज त खुसी छ। अघि माथि सँगै गएको थियौँ दाजुभाइ, पुतलीसँग गफ लगाइरहेको थिएँ, मलाई देखेर लाजले भाग्यो हो, भर्खर आयो।
होइन आमा त्यस्तो होइन, हजुरलाई त उल्लु बनाएको त्यो दाइले त। अनि कुखुरालाई दाना ल्याउनु गएको, त्यो दाना बेचेर खान्छ होला नि। त्यो लालदाइले।
बेच्दैन होला, घरकै त किन बेचेर खान्छ होला त?
हजुरलाई थाहा छैन, अस्ति पनि दाना ल्याउन गएको नि कुखुरालाई, अस्ति पनि बेचेर।
होइन होला, दाना त भरि नै देखिरहेको थियो त बोरामा।
खै आधी थियो, मैले त आधी देखेको हो नि। ऊ दाइलाई सोध्नु न।
है कति आउँछ, आफू किन्न जाने पनि होइन।
खोइ बोरामा मैले आधा त देखेँ हो,
हो दाइ, है आधा थियो है।
आधा थियो, अब कति ल्याउनु पठाउनु भयो मलाई के थाहा त नि।
अनि हजुरलाई थाहा भएन आधा थियो।
एक बोरा ले भनेर पैसा दिएर पठाएको नि।
आज खुसी छ क्या त्यो। खै कोही भेट्नु पर्ने छ कि बाटोमा?
म त केही मेलो पाउँदिनँ।
तपाईँलाई कहाँ मेलो पाउनुहुन्छ त नि? पुतलीसँग कस्तो घनिष्ठ परिसकेको छ उसको, कुन दिन लिएर आउँछ भित्र बुहारी, अनि आमालाई फर्साद हुन्छ फेरि।
ल्याए त सुध्रिन्थ्यो होला कि, बिग्रेर त हिँड्दैन थियो, खालि चोर्ने गर्ने काम गर्छ। ल ल जेठा, यति दाना हाल्दे, म भित्र मेरो काम छ।
ल कान्छा पढ्दै गर है।
हस्।